Okay, आज चाहिँ हामी काठमडौंबाट Palpa जाँदैछौँ, रामपुर हुँदै जान्छौँ। अनि मेरो एकजना साथी पनि छन्, उनी चाहिँ अब उसलाई अर्को साथीले लिन उता बालाजुतिर गएको, पलङ्कीमा आएर भेट्नु भनेको होइन। अब म चाहिँ अब हिँड्न लागेको छु होइन, यहाँ हामी trek होस्टेलबाट म हिँड्न लागेको छु। मलेखुममा आइएको छ हामी यति बेला। विवेक राजा चाहिँ यहाँ छन्। ल के छ, ठिक छ नि होइन? Muglin आइएको छ। मुगलिनमा अब विवेक राजा चाहिँ आउँदैछन्, त्यहाँ कुरिरहेको छु मैले।
चाहिँ हाल के
ल के छ भनाइ तिम्रो?
मेरो भनाइ के छ भने अब हामी अहिले यस बेला चाहिँ मुग्लिनको पुलमा आइपुगिएको छ। नयाँ पुल आइपुगेका छौँ पुल।
के छ, कतिको थकै लाखा त यार?
थकै त लाग्छ हल्का, खुट्टा सुट्टा दुखेको छ।
हल्का लाखा नि होइन?
यो पुरानो पुल, त्यो नयाँ पुल,
यो पुरानो हो,
यो Narayani
Trishuli हो यो, Trishuli हो। लेखाएको छ क्या? खाना खाने भाइ होइन?
Bike त उता पो हाम्रो त यार। Damauli बजार त्यही होइन, मानुङगढको डाँडा। ल त्यही हो।
अब हामी चाहिँ विवेक राजाको घर आइयो होइन। अब फेरि विवेक राजाको एकदम urgent यहाँ बेजाट बजारमा काम परेको हुनाले जान लागिएको छ। फेरि हाम्रो new mister handsome आउँदैछन्, देखाउँदैछु है अब तपाईँहरूलाई। ल हेर्नुहोस् mister handsome, यत्तिको handsome मान्छे अहिलेसम्म देख्नु भयो? टिकटकमा 80 कति छ राजा, तर लास्टै handsome देखियो यार। कडा। ल कहाँबाट जाने हामी? रामपुर त कुन ठाउँ? बेजाट होइन? ल hello hello. ल हामी चाहिँ अब हाम्रो पछाडि चाहिँ mister handsome आउँदैछन्।
Finally हामी रामपुरको यो बेग्लेटार भन्ने ठाउँमा आएका छौँ। र हाम्रो साथीहरू यहाँ छन्।
यो चाहिँ हाम्रो रामपुर ward number 8 को कटहरटार भन्ने गाउँ हो। यता पारी चाहिँ यहाँ Kaligandaki तल छ, Kaligandaki पारी त्यो देखिएको मन्दिर, यो घाटलाई चाहिँ Korea घाट भन्छन्, हाम्रो पुरानो घाट हो होइन। उता Syangja, यो काली नदी, यता Palpa, अनि यो पारी खोरिया घाट Vishnu माझी भन्ने गायककार र Vishnu माझीको यो मन्दिरकै साइडमा चाहिँ यसको घर छ Vishnu माझीको।
ए त्यहीँ हो घर विष्णुमाझीको।
यो घाटमा उनको बुवा हजुरबुवादेखि पुस्ता पुस्ता बोटे डुङ्गा चलाउने काम गर्नुहुन्थ्यो। अहिले त पुलले गर्दा अब त्यो काम विस्थापित भएको छ। अनि यो चाहिँ चट्ट बस्न लायक, हावा खान साँझमा sir पारीतिर हेरेर बस्न राम्रो ठाउँ छ है।
ल thank you. ल त्यस्तै गरी हाम्रो असीम Nimja mister ह्यान्डसमले आज केही दुई चारवटा शब्द चाहिँ दिनु पर्यो।
यहाँ आउन, यहाँ यता हुन्न, यता
कस्तो लागिरह, के feel भइरह?
केटाहरू काठमाडौँबाट आयो, त्यही खुसी लाग्यो। रामपुर हाम्रो ठाउँ हो होइन, धेरै रमाइलो, जे होस् राम्रो हरियाली, जे होस् यो एउटा स्वर्गको एउटा part, सानो टुक्रा
सानो टुक्रा।
हो
मान्छौँ रामपुरलाई। र हाम्रो mister handsome Sudeep Bista Thansingh
mister handsome त तिमी हो कि, लास्टै handsome भएको अनि उल्टा भयो त।
बासिन्दा यहाँ रामपुर आएर धेरै enjoy गरिरहेको त्यही छ है। ल हाम्रो handsome विवेकलाई म आफ्नो केही राख्न दिन चाहन्छु।
ल यता आऊ राजा, ल ल अब यहाँ बसिन्छ एकछिन होइन, 10 minute जति।
ल अब हाम्रो चाहिँ एकछिन यतै बसिन्छ होइन
ल
यहाँ आउन, यहाँ पुरै सिनहरू देखाऊ।
केटाहरू। म त तिमीहरूले जहाँ लान्छौ अब कुन ठाउँ हो होइन थाहा छैन, त्यही ठाउँ हेर्नु जाने है।
ल हाम्रो handsome
यो काली नदी अहिले चाहिँ
अनमोल केसीको भाइ भन्ने पनि चिनिन्छ। ल बनाऊ।
रहेछ यहाँबाट
यहाँनिर ऊ पनि छ फेरि काली नदी बिचमा चाहिँ नि Iceland जस्तो टापु, दुईतिरबाट नदी बगेको यहाँबाट देखिया छैन अहिले होइन।
Kali Gandaki टक्क।
ठुलो जङ्गल छ बिचमा, Khaireni वन भन्छ हो त्यो।
ए माथिबाट यहाँ सागरको देखिने होइन?
अनि त्यो चाहिँ के भन्दा त्यहाँ गिद्ध संरक्षणलाई भनेर त्यहाँ गिद्ध संरक्षण अभियानले केही कार्यक्रम पनि सञ्चालन गर्छ।
यो त boiler कुखुरा हो कि होइन?
यो त boiler farm हो, पहिला यो अन्डा पार्ने layer.
पहिला अन्डाको लागि उत्पादन।
अनि यता काली नदी चाहिँ किन शान्त रूपमा बगेकी छन्, हाम्रो एउटा आस्था धर्मको प्रतीक हो होइन। Kali Gandaki diversion गरेर Gandaki नै उता India Butwal लैजाने भन्ने पनि कुरा छ। तर हामी यो क्षेत्रको बासिन्दाले हाम्रो एउटा पुस्ता पुस्तादेखि मानिरहेको औँसी एकादशीमा नुहाएको नुहाउने गर्ने ठाउँ, व्रत बस्ने ठाउँ, मेलाहरू लाग्छ। र त्यस्तै गरी चाहिँ यहाँ अब हामीले दाह संस्कार गर्ने पनि आफ्नो पुरानो चाहिँ घाट पनि भएको हुनाले नदीलाई उता लैजान दिनुहुन्न है भन्ने हामी यो क्षेत्रको यो तटका बासिन्दाहरूको चाहिँ अभियान पनि छ। अब हेरौँ कस्तो हुन्छ होइन दादा।
ल सही छ। ल अनि अरू के छ, अनि कस्तो feel भइरहेको त विवेक राजालाई?
मलाई त एकदम ठिक, यहाँ अहिले sir र हावा चल्छ, आनन्द एउटा चाहिँ enjoyable environment चाहिँ यता यहाँ छ है।
ल म चाहिँ यति बेला यो रामपुर हुँदै यो जुन corridor छ हाम्रो people डाँडा निस्किँदो रहेछ भनेको Tansen निस्किनको लागि चाहिँ यो people डाँडाबाट चाहिँ अब केही बेरमा people डाँडा निस्किन्छ। म चाहिँ यति बेला people डाँडा नजिकै आएको छु र देख्न सक्नुहुन्छ यहाँ हाम्रो Ramdi होइन, रामदीको पुल। यो बाटो चाहिँ एकदमै shortcut चाहिँ पर्दो रहेछ यता। यदि रामपुरबाट तानसेनतिर जान पर्ने छ भने चाहिँ यो बाटो चाहिँ एकदम राम्रो रहेछ। एक दुई ठाउँमा बनाउनु लागेको रहेछ, नत्र भने complete भइसकेको रहेछ बाटो। एकदमै आनन्दको रहेछ यो corridor चाहिँ। र यति बेला म चाहिँ खारे भन्ज्याङ आएको छु। यहाँबाट हाम्रो तानसेनको views देख्न सक्नुहुन्छ, Tansen बजारको views, Tansen बजार। र finally म चाहिँ यति बेला घर आएको छु होइन। एकदमै थकाइ लागेको, त्यही भएर